नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय परिवर्तन नहुने नेकपा अध्यक्ष प्रचण्डको प्रष्टीकरण। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उच्च छवि बनाइसकेको राष्ट्रिय सभामा लैजाने निर्णय गरेको भनाई। राष्ट्रिय गौरवका आयोजनाको कामलाई तीव्रता दिएको भौतिक पूर्वाधार मन्त्री नेम्वाङको भनाई। 100 दिनमा 200 किलोमिटर सडक कालोपत्रे भएको जानकारी। कोरोना भाइरसका कारण भ्रमण वर्ष लक्षित विदेशमा हुने प्रचार प्रसार कार्यक्रम स्थगित। आन्तरिक पर्यटनलाई जोड दिने पर्यटन मन्त्री भट्टराईको भनाई। न्यायिक समितिलाई स्थानीय अदालतको रूपमा विकास गर्न जनप्रतिनिधिको माग। समितिले कामबारे संविधानमै प्रष्ट भएको पूर्व सभामुख नेम्वाङको भनाई। र एसीसी इस्टर्न रिजन क्रिकेटमा नेपालको खराब सुरुवात, कमजोर मानिएको टिम मलेसियासँग पराजित। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय परिवर्तन नहुने बताउनु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी स्थित सुकुटेमा आयोजना गरेको पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उहाँले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णय कसैले भन्दैमा परिवर्तन नहुने प्रष्टीकरण दिनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उच्च छवि बनाइसकेको गौतमलाई राष्ट्रिय सभामा लैजाने पार्टीले निर्णय गरेको बताउनुभयो।
अब राष्ट्रिय सभामा मैले त पहिलो सचिवालयको केही समय पहिले के यो राष्ट्रिय सभाका सदस्यको चुनाव हुनुभन्दा अगाडि पनि त्यही प्रस्ताव राखेका थिएँ। मैले हाम्रो सचिवालयमा 9 जना सदस्य हुनुहुन्छ, 9 जना मध्ये हामी 7 जना चाहिँ सङ्घीय संसदमा छौँ, अब 2 जना हुनुहुन्न, अब वामदेवजी र नारायणकाजी कमरेड, अब उहाँहरूलाई चाहिँ लैजाउँ राष्ट्रिय सभामा भनेको थिएँ मैले। तर वामदेवजीले संविधान संशोधन नभई जान्न भने हुनाले उहाँ रोकिनुभयो, नारायणकाजी कमरेडलाई लगियो। अहिले उहाँ सबै परिस्थिति हेरेर म अब ठिकै छ, संशोधन आफ्नो गतिमा हुँदै जाओस्, राष्ट्रिय सभामा जाने कुरा म स्वीकार्छु भन्नुभयो। अहिले लाने निर्णय गरियो।
अध्यक्ष प्रचण्डले नेकपामा पूर्व माओवादी र पूर्व एमाले भन्ने नभएको दावी गर्नुभयो। उहाँले पार्टीमा मुद्दा अनुसार छलफल मात्र भएको बताउनुभयो।
अब मैले यो सबै कथा अहिले मान्छे तोकेर भन्न नलगाउनुहोस्, त्यसले फाइदा पनि केही हुँदैन। तर यहाँ पूर्व भन्ने छैन क्या, पार्टी हाम्रो एकताबद्ध भइसकेको छ र इस्यु अनुसार, मुद्दा अनुसार छलफल हुन्छ। छलफलमा चाहिँ साथीहरू आआफ्नो भावना विचार अनुसार मत राख्छन् र अन्तत फेरि छलफलबाट एउटा निचोडमा हामी पुग्छौँ र निर्णय गर्छौँ।
उहाँले नेपालको मित्र राष्ट्र श्रीलङ्काले एमसीसी अस्वीकृत गरेको उदाहरण दिँदै नेपालले पनि देशको स्वाधीनतालाई उँचो राख्न सम्पूर्ण बुँदा हेरेर मात्र अगाडि बढ्न अमेरिकासँग पनि छलफल भइरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्वाङले आफ्नो 100 दिन कार्यप्रगति सार्वजनिक गर्नुभएको छ। शनिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री नेम्वाङले मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मन्त्रालयबाट भएका मुख्य मुख्य कामहरूको विवरण सार्वजनिक गर्नुभएको हो। 100 दिनमा काठमाडौँमा उपत्यकाभित्र रहेका सडकमा 9500वटा खाल्डाखुल्डी पुर्ने कार्य भएको उहाँले बताउनुभयो। यो सडकहरू खाल्डाखुल्डी र धुलो रहित बनाउने योजनामा प्राप्त भएको महत्त्वपूर्ण सफलता भएको उहाँले बताउनुभयो। 100 दिनको अवधिमा मर्मत समेत गरी उपत्यकामा 27 किलोमिटर सडक कालोपत्रे भएको मन्त्री नेम्वाङले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्षको अन्त्यसम्म थप 85 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य मन्त्रालयले लिएको बताउनुभयो।
सडक विभाग अन्तर्गत रहेका सडकहरूमा 24,300 वर्गमिटर अर्थात् 9,500वटा खाल्डाखुल्डी पुर्ने कार्य सम्पन्न भएको छ। यसलाई यो निरन्तर प्रक्रिया भएकोले हाम्रो कार्यसूचीमा दैनन्दिन निरन्तर प्रक्रियाहरू अगाडि बढाइरहेको अब जानकारी यहाँलाई गराउन चाहन्छु। काठमाडौँ उपत्यकाका करिब 27 किलोमिटर सडकमा कालोपत्रे कार्य आवधिक मर्मत कार्य समेत गरेर सम्पन्न भएको छ। यस 100 दिनको कार्यकालको अधिकांश समय हिउँदोको समय भएको चिसोको कारण उल्लेखनीय मात्रामा कालोपत्रे कार्य हुन नसके तापनि जुन हामीले सफलता प्राप्त गरेका छौँ, यसलाई हामीले गौरवकै कुराहरू ठान्नुपर्दछ र यो सधैँ वर्षहरूमा यो जाडोको याममा कालोपत्रेहरू गर्ने समय होइन, तरै पनि हामीले यसलाई तीव्रता दिने क्रममा अगाडि बढाएका छौँ। काठमाडौँ उपत्यकाका थप 85 किलोमिटर सडकहरू कालोपत्रे गर्ने लक्ष्य र योजनासहित यसका खरिद प्रक्रिया सुरु गरेर निर्माण कार्यहरू लगातार हामीले थालेका छौँ र 85 किलोमिटर उपत्यकाभित्र थप हामी यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजनाका साथ अगाडि बढेका छौँ। मध्ये हरेक निर्वाचन क्षेत्रमा थप 10 करोड बजेट व्यवस्थापन गरिएको छ। साथै आगामी आर्थिक वर्ष 77-78 मा हरेक निर्वाचन क्षेत्रमा आवश्यक कार्य प्रारम्भ तयारीको कार्य प्रारम्भ गरिसकिएको छ। यताप्रति सबै साथीहरूलाई, सबै पत्रकार बन्धुहरूलाई, मित्रहरूलाई थप गर्ने कार्यलाई यस मन्त्रालयले टुङ्ग्याएको छ। यसले गर्दा निर्माण 15औं योजनाको आधार पत्रको लागि मन्त्रालयको अन्तिम चरणमा पुगेको छ। परियोजनाको बैठक प्रोजेक्ट ब्याङ्क तयारी सेफ्टी 1 परिमार्जनको अन्तिम तयारी भइरहेको छ। सार्वजनिक त्यसै गरी इन्जिनियरिङ परिषद ऐन संशोधक संसदमा विचाराधीन रहेको परिमार्जनसहित आवश्यक सुझावसहित राष्ट्रिय सभामा पेश गरेपछि नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड गठन भई प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त र कार्यालय स्थापना हुने कार्य अन्तिम चरणमा। कोटेश्वरको जामलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँनिर थप 4 लेन सडकहरू विस्तार गर्ने योजना अन्तर्गत अहिले जग्गा प्राप्ति पनि भइसकेको छ र त्यसको उत्तरपट्टि लेन विस्तार गर्ने क्रममा जग्गा प्राप्ति गर्ने कामहरू अगाडि बढेको अवस्था छ र त्यसलाई अहिले अस्थायी रूपमा हामी यसै आर्थिक वर्षभित्र सुरुवात गर्ने र त्यहाँ 4वटा बाटोहरू खोल्ने, थप विस्तार गर्ने उद्देश्यलाई अगाडि बढाउने क्रममा त्यहाँ अहिले भइरहेका फेन्सिङ बारहरूलाई सार्नको निम्ति काठमाडौँ डिभिजनबाट अहिले खरिद प्रक्रिया सुरु भइसकेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। चक्रपथ अन्तर्गत ग्वारको चोक, सातदोबाटो चोक, नखु चोकमा फ्लाइओभर निर्माण गर्नको लागि डिपिआर तयारीको निम्ति परामर्शदाता छनौट कार्य भइरहेको छ। यसलाई हामीले कम्तीमा यसै आर्थिक वर्षबाट सुरुवात गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी सूर्यविनायक धुलीखेल सडक खण्डलाई विस्तार गर्न कोटेश्वर र त्यही अघि भनिएको जडीबुटी चोकको ट्राफिक जामलाई दीर्घकालीन रूपमा पनि समस्या समाधान गर्न वाञ्छनीय हुन्छ भन्ने हेतुले त्यो क्षेत्रमा स्थायी रूपमा फ्लाइओभर, अन्डरपास निर्माण गर्न आवश्यक छ भन्ने हाम्रो ठहर छ। नेपाल सरकारको नीति र कार्यक्रमभित्र पनि रहेको छ। त्यसो भएको हुनाले यसलाई निरन्तरता दिँदै दीर्घकालीन रूपमा यी कुराहरूलाई अगाडि बढाउनको निम्ति जापान सरकारसँग हाम्रो छलफल र प्रक्रियाहरू अगाडि बढिसकेको कुराहरू यहाँलाई यस अवसरमा जानकारी गराउँदछु।
मन्त्री नेम्वाङले कोटेश्वरको ट्राफिक जाम व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। चक्रपथ अन्तर्गत पर्ने ग्वारको चोक, सातदोबाटो चोक र नखु चोकमा फ्लाइओभर निर्माणका लागि डिपिआर तयारीका लागि परामर्शदाता छनौटको काम भइरहेको छ। सूर्यविनायक धुलीखेल सडकलाई विस्तार गर्दै कोटेश्वर र जडीबुटी चोकको ट्राफिक जामलाई दीर्घकालीन रूपमा समाधान गर्न फ्लाइओभर र अन्डरपास निर्माणका लागि जापान सरकारसँग समन्वय भइरहेको उहाँले बताउनुभयो। मन्त्रालयले राष्ट्रिय गौरवका आयोजना निर्माणका कामलाई पनि तीव्रता दिएको जनाएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत 18 किलोमिटर सडक कालोपत्रे भएको छ। 6वटा पुल निर्माण भएका छन्। हुलाकी राजमार्ग अन्तर्गत 48 किलोमिटर सडक कालोपत्रे भएको छ। 5वटा पुल निर्माण भएका छन्। कालीगण्डकी कोरिडोरमा 33 किलोमिटर ग्राभेल सम्पन्न भएको छ। 3वटा पुलहरूको निर्माण पनि सकिएको छ। कर्णाली राजमार्गमा 5.6 किलोमिटर ट्र्याक खोलिएको छ। मन्त्रालयले मदन भण्डारी राजमार्ग अन्तर्गत यो अवधिमा 26 किलोमिटर सडक कालोपत्रे भएको छ। 11वटा पुलहरू निर्माण भएका छन्। 100 दिनको अवधिमा 200 किलोमिटर सडक कालोपत्रे भएको छ। 130 किलोमिटर ग्राभेल भएको छ भने 69 किलोमिटर नयाँ ट्र्याकको निर्माणको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ।
गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको एक पदयात्रा कार्यक्रमपछि बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताउनुभयो। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि बढाउने तयारी मन्त्रालयले गरेको उहाँले बताउनुभयो। कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020मा 20 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यलाई असर गरेको उहाँले बताउनुभयो।
विश्वको सबैभन्दा समुन्नत र यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने। आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। जब परिस्थिति अनुकूल हुन्छ, सन्तासहरू हट्दै जान्छन्। विश्वको सबैभन्दा समुन्नत र यसको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको उहाँले बताउनुभयो। भ्रमण वर्ष 2020लाई भव्य रूपमा मनाउने र लक्ष्य अनुसार पर्यटक भित्र्याउने विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकाहरूमा सरकारले कडाई गरेको छ। मन्त्री भट्टराईले विमानस्थल र सीमा नाकाहरूमा आवश्यक उपकरणसहित स्वास्थ्यकर्मीको टोली खटाइएको बताउनुभयो। स्थानीय तहमा अनुभवी जनशक्तिको अभाव हुँदा न्यायिक समितिको प्रभाव कमजोर देखिएको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। नेपाल ल सोसाइटी र एसिया फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूले अनुभवी जनशक्ति नहुँदा न्याय सम्पादनमा समस्या देखिएको गुनासो गरेका हुन्। बागलुङको गलकोट नगरपालिकाकी उपप्रमुख तथा न्यायिक समितिका संयोजक रेणुका काउचाले अनुभवी कर्मचारीको अभाव, नयाँ संरचना र जनप्रतिनिधि पनि नयाँ हुँदा न्यायिक समितिको काममा प्रभाव परेको बताउनुभयो। यस्तै गाउँपालिका राष्ट्रिय सङ्घका महासचिव वंशलाल तामाङले न्यायिक समितिलाई स्थानीय अदालतको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
जनसमुदायलाई सुसूचित गराउनका लागि हामीले न्यायिक समितिसँग रिलेटेड कुराहरू उहाँहरू समक्ष पुर्याउनका लागि हामीले रेडियो कार्यक्रम एउटा न्यायिक संवाद कार्यक्रम चलायौँ र यो कार्यक्रम मार्फत चाहिँ हामीले न्यायिक समितिको संयोजक, सदस्य र न्यायिक समितिका कर्मचारीहरू मार्फत न्यायिक समितिले गरेका क्रियाकलापहरू र कार्यविधिको बारेमा चाहिँ हामीले जानकारी गरायौँ। त्यो सँगसँगै हामीले चाहिँ न्यायिक समितिलाई अझ राम्रो प्रभावकारी बनाउनका लागि हामीले चुचुल्के गाउँको कथा भन्ने नाटक बनाएर त्यो कार्यक्रमहरू प्रवाह गरिसकिसकेपछि हाम्रो गलकोट नगरपालिकाको न्यायिक समितिमा र मेलमिलाप केन्द्रमा त्यहाँका निवेदनहरू अलि बढी आउने गर्न थाले। र यसमा चाहिँ मैले के समस्या देखेँ भने हामीले चाहिँ गाउँ गाउँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिराखेका छौँ, तर न्यायिक समितिमा आउने मुद्दाहरू जुन निवेदनहरू हुन्छ त्यो चाहिँ मेलमिलाप केन्द्रमा सिफारिस गर्नुपर्ने र मेलमिलाप केन्द्रले फेरि मुद्दा त्यो निवेदन मिलाइसकिसकेपछि फेरि न्यायिक समितिमा पठाउनु पर्ने कारणले गर्दाखेरि अलिकति त्यहाँको समुदायलाई चाहिँ अलि अप्ठ्यारो परेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसै गरी अहिले मेन समस्या, मुख्य समस्या भनेको चाहिँ हामीलाई एउटा अनुभवी कर्मचारीको अभाव छ। त्यसै गरी नयाँ संरचनाको कारण हामी जनप्रतिनिधि पनि नयाँ भएको र त्यहाँको समुदाय फेरि यो न्यायिक समितिको बारेमा अलि सूचित नभएको कारणले गर्दाखेरि हामीलाई धेरै समस्या परेको छ।
स्थानीय अदालत भनेर त्यहाँ चाहिँ संविधानमा प्रश्न लेखिसकेपछि हाम्रो दिशा चाहिँ अन्ततोगत्वा स्थानीय तहको न्यायिक समितिलाई न्याय सम्पादनमा स्थानीय तहको उठ्ने जति पनि विषयहरू छन् त्यसलाई तपाईँको चाहिँ स्थानीय अदालतकै रूपमा डेभलप गर्दै त्यसलाई चाहिँ के भन्छ क्यापेसिटी बिल्डिङ गर्ने नै हो भन्ने चाहिँ ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ यही हो। र यदि हामी गाउँपालिका राष्ट्रिय महासङ्घले अब यसलाई चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने, यसको चाहिँ अब कार्य न्याय सम्पादनलाई छिटो छरितो गर्ने सन्दर्भमा हाम्रो रोल हुन्छ भने हामी यसलाई चाहिँ नेटवर्किङ जुन हुन्छ नि अहिले न्यायिक समितिहरूको नेटवर्किङ बनाउने को निम्ति पनि हाम्रो रोल चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ र यो आवश्यक पनि छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु दत्त पौडेलले न्यायिक समितिलाई कानुनी कार्यविधिका विषयमा पूर्ण जानकारी नहुने भएकाले कानुन जानेको कर्मचारी आवश्यक रहेको बताउनुभयो। उहाँले संघीय निजामती सेवा ऐन र प्रदेश तथा स्थानीय तहका सेवा सम्बन्धी ऐन नबन्दा जनशक्ति अभाव भएको बताउनुभयो।
न्यायिक समितिलाई चाहिँ अलि कानुनी कार्यविधि कुराहरू चाहिँ सबै जानकारी नहुने भए हुनाले त्यहाँ अलिकति त्यो कार्यविधि कानुनका विषयहरूमा जानकार भएको कर्मचारी जनशक्ति पनि अति खाँचो देखिएको छ। अब त्यसको सन्दर्भमा पनि अहिले कानुनले स्थानीय तहले आफै ओएनएम सर्वे गर्न सक्ने भन्ने व्यवस्था चाहिँ छ कानुनमा। र अब कुन तहको जनशक्ति चाहिन्छ कानुनको भन्ने कुरो स्थानीय तहले आफैले त्यसलाई आइडेन्टिफाई गरेर नियुक्तिको प्रक्रियामा जान सकिन्छ। तर अब यो नियुक्तिको प्रक्रिया चाहिँ कहाँनिरबाट रोकिएको छ भन्दाखेरि चाहिँ यो सङ्घीय निजामती सेवा ऐन नबनेको कारणले अनि प्रदेश र स्थानीय तहका सेवा सम्बन्धी ऐनहरू नबने हुनाले भर्ना प्रक्रियाहरू चाहिँ अलिकति त्यो कानुनको कारणले अड्किएको हुनाले चाहिँ जनशक्ति आपूर्ति हुन सकिरहेको छैन। त्यो व्यवस्था हुने बित्तिकै स्थानीय तहले आफ्नो ओएनएम सर्वे गरेर आफूलाई चाहिने चाहिँ कानुनको जनशक्ति चाहिँ स्थानीय तहले भर्ना गर्ने प्रक्रिया अगाडि बाटो खुल्छ।
चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख फरक राजनीतिक दलको प्रतिनिधि भएका ठाउँमा न्यायिक सम्पादनमा एक अर्काले असहयोग गर्ने गरेकाले समस्या आउने गरेको बताउनुभयो।
र तालिमकै मोड्युलहरू पनि यति धेरै भएछन् कि तालिम आफैमा पनि समस्या भएछ। धेरै ठाउँको मेरो अन्तर्क्रियामा तालिम दिने संस्थाहरू धेरै भएछन् र तालिम आफ्नो आफ्नो तरिकाको भएछ र धेरै उपप्रमुखज्यूहरू र न्यायिक समितिका सदस्यज्यूहरू तालिमबाटै पनि भ्रमित भएको मेरो अनुभव चाहिँ छ। कानुनले गर्नु नहुने कुरा पनि तालिमबाट गर्नुपर्छ पाइन्छ भनेर भनिदिएको र त्यही आधारमा गरेका हौँ भन्ने कुराहरू पनि देखियो। त्यसैले गर्दा ट्रेनिङ दिने संस्थाहरूले पनि ट्रेनिङ मोड्युलमा पनि केही अलिकति आफूलाई रिभाइज गर्नुपर्ने अवस्था देखेका छौँ। काम लाग्ने तालिमहरू दिउँ, भ्रमित गर्ने खालका तालिमहरूलाई चाहिँ अलिकति न्यून गर्ने हो कि भन्ने कुरा पनि लागेको छ। र अध्यक्ष, उपाध्यक्ष, मेयर र उपमेयर अलिक फरक राजनीतिक दलको प्रतिनिधित्व गर्ने व्यक्ति भए हुनाले त्यहाँ अलिकति पर्सनालिटी क्ल्यासको कुराहरू पनि धेरै ठाउँमा देखिया छ। उपमेयर धेरै डाइनामिक भएर काम गर्न लाग्नुभयो भने अध्यक्षज्यूले अलिकति अङ्कुश लगाइदिने, कर्मचारी नदिने, बजेट नदिने, इजलास नबनाइदिने, गरेको निर्णयको कार्यान्वयन नगरिदिने, कसरी हुन्छ अलिकति अप्ठ्यारो गरिदिने र त्यो आफ्ना भोटरहरूलाई पनि कहाँ न्यायिक समिति अदालततिर गए हुन्छ भन्ने जस्ता कुराहरूमा अलिकति त्यो अलिकति राजनीतिक दलको आबद्धताका केही दुर्गुणहरू त्यहाँ कहीँ कतै यदा कदा देखिने गरेका छन्। त्यसमा पनि अलिकति हामीले भन्नुपर्छ कि न्यायिक समिति विफल भयो भने गाउँपालिका कसरी सफल हुन सक्छ, नगरपालिका कसरी सफल हुन सक्छ? न्यायिक समिति गाउँपालिका गाउँ व्यवस्थापिका राम्रो काम गर्यो भने समग्रमा त्यसले पाउने लाभ त सबैले पाउने हो। यो व्यक्तिगत राजनीतिको लाभहानीको विषय होइन। त्यसले गर्दा उपमेयरलाई उपाध्यक्षलाई काम गर्ने कुरामा सहज वातावरण दिनुपर्छ, पर्याप्त बजेट दिनुपर्छ, इजलास बनाइदिनुपर्छ, काम गर्ने जनशक्ति दिनुपर्छ र उसले गरेका कामहरूको कार्यान्वयनका लागि प्रभावकारी सहयोग गरिदिनुपर्छ र जनतामा पनि न्यायिक समितिप्रति भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरातिर त्यसलाई चाहिँ अलिकति सबलीकरण गरिदिनुपर्ने आवश्यकताको तहमा चाहिँ छ। र न्यायिक समितिका सदस्यहरूमा राजनीतिक महत्त्वाकांक्षा हाबी हुनु त स्वाभाविक, किनकि अर्को चुनावलाई पनि हेर्नु छ, जित्नु छ। त्यसैले नहुने कुरालाई हुँदैन भन्न सक्ने खालको न्यायिक निष्पक्षताको सामर्थ्य त्यो राजनैतिक स्वभावको कारणले गर्दा मिलेको छैन। मिल्ने नमिल्ने सबै कुरालाई हुन्छ भइहाल्छ भनिदिने गर्दा र पब्लिक एक किसिमको अन्यलता चाहिँ छ।
र पछिल्लो समय न्यायिक समितिको प्रभावकारिताले अदालतहरूको कार्यबोझमा पनि केही कमी आएको चाहिँ छ। हामीले जति सबै मुद्दाहरूको सङ्ख्या अदालतमा बढ्थ्यो त्यसको केही हिस्सा 10% 15% भए पनि अहिले त्यसको केही कटौती भएको छ। गाउँपालिकाका न्यायिक समितिहरूमा त्यो अभ्यास भएको चाहिँ छ।
पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले स्थानीय तहमा न्यायिक समिति निर्माण गर्ने विषय संविधानमै उल्लेख भएकाले न्यायिक समितिले काम गर्न कानुन पर्खनु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई न्यायिक समितिको अधिकार दिएर के गर्न खोजेको हो भन्ने कुरामा संविधान प्रष्ट भएकाले न्यायिक समितिले आफ्नो ढङ्गले काम गर्न सक्ने बताउनुभयो।
कानुन निर्माण होस् भनेर पर्खिराख्नु पर्दैन। त्यसैले स्थानीय तहलाई यो अधिकार दिएर के चाहिँ गर्न खोजेको भन्ने कुरा संविधान एकदम प्रष्ट छ, कन्फ्युज होइन। 217 धाराले न्यायिक समिति आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न यो अधिकार प्रदान गरेको छ। त्यसैले आफूले गर्न खोजेको के हो भन्नेमा संविधान प्रष्ट छ। संविधानको यो व्यवस्थालाई व्यवहारमा हामीले कार्यान्वयन गर्दै अनि यही अनुभवको सन्दर्भमा राम्रा अनुभवहरूलाई अझ सबल बनाउँदै लैजाने, कहीँ कतै कमी कमजोरी देखा पर्यो भने त्यो कमी कमजोरी सच्याउँदै अगाडि बढ्ने।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधानको उद्देश्य न्याय गर्नु भएकाले न्याय समितिको व्यवस्थापन सजिलो नभएको बताउनुभयो। उहाँले न्याय समितिको व्यवस्थापन गर्न पूर्वाधार नभइकन, अनुभव नभइकन, संरचना तयार नगरिकन र ऐन कानुनका प्रक्रियाहरू पनि प्राप्त तयार नगरिकन कठिन भएको बताउनुभयो। एसीसी इस्टर्न रिजन T20 cricket प्रतियोगितामा नेपालले खराब सुरुवात गरेको छ। थाइल्यान्डमा शनिबार भएको आफ्नो पहिलो खेलमा नेपाल तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी मलेसियासँग 22 रनले पराजित भएको छ। नेपालले 14 रनको अन्तरमा अन्तिम 6 विकेट गुमाएको थियो। पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन जोडेको थियो। मलेसियाका सैयद अजित सैयद मुबारकले सर्वाधिक 51 रन बनाए। अहमद फैजा मोहम्मद नूरले 30, मोहम्मद अनवर कर अरुद्दिनले 31 र अहमद फैज मोहम्मद नूरले 30, मोहम्मद अनवर कर अरुद्दिनले 31 र अमिनुद्दिन रामलीले 29 रन बनाएका थिए। नेपालका बलर सन्दीप लामिछानेले 3 विकेट लिए। अविनाश बोहराले 2 र करण केसीले 1 विकेट हात पारे। नेपालले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 132 रन मात्र जोड्यो। नेपालका ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह एरीले समान 38 रन बनाए। पवन सराफले 19 रन जोडे। पारस खड्का 9 र विनोद भण्डारी 7 रनमा आउट भए। 5 टोली सहभागी प्रतियोगिता राउन्ड रोबिन लिग आधारमा सञ्चालन हुनेछ। शीर्ष 2 टोली एसिसी एमर्जिङ टिम्स एसिया कपको छनौटमा पुग्नेछन्। प्रतियोगिता अन्तर्गत नेपालले आइतबार हङकङसँग खेल्नेछ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय परिवर्तन नहुने नेकपा अध्यक्ष प्रचण्डको प्रष्टीकरण। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उच्च छवि बनाइसकेको राष्ट्रिय सभामा लैजाने निर्णय गरेको भनाई। राष्ट्रिय गौरवका आयोजनाको कामलाई तीव्रता दिएको भौतिक पूर्वाधार मन्त्री नेम्वाङको भनाई। 100 दिनमा 200 किलोमिटर सडक कालोपत्रे भएको जानकारी। कोरोना भाइरसका कारण भ्रमण वर्ष लक्षित विदेशमा हुने प्रचार प्रसार कार्यक्रम स्थगित। आन्तरिक पर्यटनलाई जोड दिने पर्यटन मन्त्री भट्टराईको भनाई। न्यायिक समितिलाई स्थानीय अदालतको रूपमा विकास गर्न जनप्रतिनिधिको माग। समितिले कामबारे संविधानमै प्रष्ट भएको पूर्व सभामुख नेम्वाङको भनाई। र एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपालको खराब सुरुवात, कमजोर मानिएको टिम मलेसियासँग पराजित।